So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. Hi गरिदिनुहोस्, हाई गरिदिनुहोस्, नानी हाई गरिदिनुहोस् त। And she is my daughter Stormy Rai. So साथीहरू, आज पनि आइसक्यो हामी एउटा नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आज चाहिँ हामी माइत जाँदैछौँ स्टर्मीको मावला। सो गाइज, अनि आज चाहिँ हामी माइत जाँदैछौँ। अनि दाजु, मेरो दाजु लिन आउनु भइरहेछ पर बाइकमा। नानी हिँडिरहेछ यहाँ। नानी हाई गरिदिनुहोस् त फेरि यता हेरेर, माया। यस। सो अनि अब हामी चाहिँ बाइकमा जान्छौँ, दिक्कु भान्जी मामु होइन नानी। सो हेर्दै गर्नु होला है त, अब हामी कतिखेर पुग्छौँ, के गर्छौँ है त। साथी हेलो, साथी हेलो, साथी हाई। मेरो नानी चाहिँ आफै भन्छ हिँड्ने यत्रो भइसक्यो, हिँड्ने भइसक्यो, पुरै पुरै बोल्ने भइसक्यो। हाई हिँड्नुहोस् ल, यता माथि आऊ, त्यता त फोहोर लाग्छ नि त। अनि हामी चाहिँ अलिक परसम्म हिँडेर जान्छौँ। दाजु चाहिँ आउनु मान्नु भएन। अनि यस्तो हामी चाहिँ अब हिँडेर जाँदैछौँ है त। अनि परदेखि चाहिँ बाइकमा जान्छौँ हामी।
फाइनल्ली हामी चाहिँ बाइकमा जाँदैछौँ है त साथीहरू, हेर्दै गर्नुहोला हामी कतिखेर पुग्छौँ है त। हाम्रो वरपरको ठाउँहरू पनि हेर्नुहोला है त कस्तो छ भनेर।
स्टर्मी बेबी यता हेर्नु त, यता आऊ, यता। हाई।
आजको सिन चाहिँ यस्तो दामी छ होइन साथीहरू, वरिपरि घाम लागिरहेछ, बादलहरू कति राम्रो देखिरहेछ के, तपाईँहरूले पनि देखिहाल्नुभयो होला होइन।
हजुर भन्नुहोस् न छोरी। खै हजुर भनेको।
सो साथीहरू, मैले चाहिँ धेरै पछिदेखि नथ लाएको नि त, अनि मलाई चाहिँ कस्तो अल्टर देखिरहेछ क्या म आफैले। अनि फाइनली हामी चाहिँ पुग्न लागि अब मेरो माइत घर स्टर्मीको मावला चाहिँ कस्तो राम्रो सिन छ क्या साथीहरू आजको दिन चाहिँ। अनि यस्तो बल्ल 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 हामी चाहिँ पुग्यौँ घर। अनि हाम्रो माइतदेखि देखिने सिनहरू चाहिँ यस्तै हो। अनि फाइनल्ली हामी घर आइपुग्यौँ। अनि फाल्टै लुक्स थियो क्या घरको चाहिँ होइन, वरिपरि बस्ने ठाउँहरू बनाइसक्नु भएको थिएछ, कति राम्रो सुहाएको थियो क्या।
Hello baby, hi.
Lumbini र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकोले ती क्षेत्रमा हुन सक्ने लेकडाउनको बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
खोइ हाई गरेको, हाई गर्नु।
अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको।
नपोली
इष्टमी लाउनु बित्तिकै चिची चाहियो अरे, कोपाले पोलिदिनु हुँदैछ इष्टमीलाई चिची होइन नानी?
नपोली नपोली नपोली
चिची खाने खाने के खाने अरे नानी?
नपोली है, नपोली है, नपोली
पोली पोली भन्नुहोस् न। ल ल पोलिदिनुहुन्छ आप्पाले।
खानुहुन्न?
हजुर भन्नुहोस्।
ताते ताते अरे।
छोरी हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् न। इष्टमीले भान्से गर्न थालिगयो होइन।
खोइ बट्टे बट्टे, खै बट्टे।
मामा खै छोरी? सो साथीहरू, अनि यो चाहिँ मेरो माइतको घर। अनि दाजुभाइहरूले चाहिँ पुरा यहाँ सफा गर्नु हुँदै थियो, यस्तै बस्ने ठाउँ बनाउनलाई। अनि हाम्रो घरदेखि देखिने दृश्यहरू चाहिँ त्यस्तो यस्तो छ भनौँ न होइन। अनि यहाँदेखि चाहिँ वरिपरि देखिन्छ। अनि पारि चाहिँ भोजपुर हो, यो चाहिँ हाम्रो भोजपुर। इष्टमी बेबी मामा लाउनु बित्तिकै यो के रहेछ नानी, यो के हो? चिचिला छ, कसले खान्छ? ए नानीले खाने, लु खानुहोस्। आउनु बित्तिकै चिची। दादालाई पनि देऊ एउटा, दादालाई एउटा देऊ त। सो साथीहरू, हामी चाहिँ खाना खायौँ होइन। अनि आज यहाँ हाम्रो माइतमा चाहिँ कोदो रोप्ने खेतालाहरू हुनुहुन्छ अरे। सो सबैजना गइसक्नुभयो, अनि म र नानी पनि जाँदैछौँ। नझर्नु भन्नुहुँदै थियो, अनि फेरि जानु मन लाग्यो क्या, सो जाँदैछौँ। अनि अब आज चाहिँ यता बेसी पर्छ नि त, लास्टै घाम छ, गर्मी ओभर छ। अनि जाँदैछौँ, नानी कतिको मान्छ, सो हेर्दै गर्नु होला है त।
जाँदैछौँ, हेर्दै गर्नुहोला है त। सो साथीहरू, मेरो माइत चाहिँ यस्तै छ, ओभर राम्रो भइरहेछ। अनि त्यो परको चाहिँ भन्ज्याङ स्कुल हो होइन, अनि त्यता दावा, अनि यता बोखिम भोजपुर पर्छ त्यता। अनि मेरो घर चाहिँ यता मासतिर पर्छ। अनि यतातिर चाहिँ यस्तो भइसकेको छ मकैहरू। अब यो कोदो रोप्दाखेरि चाहिँ फटाफट भाँचिएकोहरू चाहिँ निकाल्दै खानुहुन्छ यताको मान्छेहरूले चाहिँ होइन। यता चाहिँ अब पाक्न लागिसक्यो, अलिक तलतिर तलतिर झन् पाकिसक्यो होइन। यतातिर पनि पुरा खाने बेला भएर अब एक दुई दिन पछाडि त भाँच्ने बेला हुन्छ यतातिर। सो म जाँदैछु है। यस्तो छ मेरो गेटअप, लास्टै गर्मी छ साथीहरू। सो हामी जाँदैछौँ, हेर्दै गर्नुहोला है त। आज को को खेताला हुनुहुन्छ, कसरी रोप्छ यताको। अब हाम्रो घरतिर चाहिँ कोदो रोप्दैन लेख परेर, अनि कोदो नरोपेको नि कति साल भइसक्यो। मैले चाहिँ यस्तो अलिअलि रोपौँ भनेको, नानीले दिन्छ दिँदैन, यस्तो हेर्दै गर्नु होला है त। यस्तो बस्ती छ है यतातिर चाहिँ। उफ, यस्तो घाम लागिरहेछ है साथीहरू। सो साथीहरू, हामी चाहिँ हाम्रो बारी पुग्यौँ। अनि हाम्रो मेलो चाहिँ यो तल्लो घर अरे। अनि अब हेर्दै गर्नुहोला, मम्मीहरूले रोप्नु हुँदैछ कोदो। गाउँघरतिरको काम अझ बेसीतिर चाहिँ यस्तै छ। ए यतैदेखि पो हो कि क्या? श्रीकुमार दाई पनि आउनुहुँदैछ, माथि घरमा निस्किनु भएको थियो। हाई गरिदिनुहोस् त। हाई नानी, हाई गरिदेऊ छिटो। हाई आमैहरू, के छ त खबर?
कुमार दाइ, तपाईँ मेलो बनाइदिनु ल। मेलो बनाइदिनु ल।
यता चाहिँ रोप्ने रोपार हुनुहुन्छ, यता चाहिँ बाउसे कि दाउसे अरे, बाउसे। अनि हामी छौँ यता। छोरी बेबी बस्नु है यहाँ, म कोदो रोप्नु जान्छु हस्। गाइजहरू
त्यस्तै चल्दैछ।
गाइजहरू के छ खबर?
यता हुनुहुन्छ भाइ,
हजुर, इन्डोनेसिया।
बिजोग रमाइलो छ हाम्रो चाहिँ यहाँ, गर्नुपर्छ यस्तो कामहरू।
ओहो, नमिला पो
यता भाइ हुनुहुन्छ, यता मामा दाई, यता मम्मीहरू भाइ, यता माथि रोशन अङ्कल। हाई गरिदिनु।
Hi hi hi.
आकृति माङपाङ राईको च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
को छ त्यहाँ बोल्ने चाहिँ?
ब्लग हौ, मैले भिडियो बनाएको के।
ए like this, I like this.
like this. कस्तो राम्रो आकाश पो देखियो।
हाम्रो आकृतिले यो भिडियो बनाएकोमा
रोशन दाई भन्दा त बरु आकाश पो कस्तो राम्रो देखियो हौ।
म त काले काले मान्छे हो कि, फेरि आकाश भनेको क्षितिज हो, त्यो स्काई ब्लू।
काले काले भए पनि दिलवाले भन्नु नि।
मलाई त रोज नम्बर पो लागिरहेछ।
रोपा नि त दिपेशाले फाँडिहाल्छ।
नानी त्यही बस्नु ल।
कस्तो माटो त धुलो भइहालेको रहेछ यत्तिकै।
सुकिसकेको रहेछ।
मेरो भाइले नि यता रोप्दैछ असिन र पसिन हुँदै। मेरो भाइलाई त कसले सक्छ होला र, देप्रे हो फेरि।
यहाँ आउनु भाउजू, यता दुईजना यता सर्नु सर्नु यता, त्यहाँ ठुली आउने होला कि यता आउने ठुली?
यता हेर्दै न कान्छा।
ऊ त अब पत्रकार भइहाल्यो,
ए कोद्रे खानु मात्रै आएको।
पत्रकार हो नि त। स्ट्यान्ड राखेर ल पुरै पत्रकारिता गर्ने।
गोर्खो राम्रो गरेको फेरि को छ?
यहाँ आवाज सुनेर।
आवाज सुनेर अरे यस्तो है, अरूले काम गरेको देख्दाखेरि गरम गरम लाग्दैन?
किन लाग्छ?
यहाँ आएर यसो त झाडु फाल्नु त।
ए
यता पो राख्नुपर्ने रहेछ हौ। सो साथीहरू, अब म पनि यहाँ रोप्न लागिरहेको छु।
फर्केको बाउ
कुन ठाउँमा पस्ने र यहाँ?
बोलचाल छैन ओ रोशन, हिँडेको?
मेरो नानी चाहिँ बसिरहेछ नि।
हिँडेको अब यहाँ भापु हानेर।
कति वर्ष पछाडि रोप्दैछु म फेरि कोदो चाहिँ। स्ट्रबेरी छक्कै पर्दैछ होला।
मभन्दा ढिलो रोप्नु हुँदैछ तपाईँहरू।
हजुर।
स्ट्रबेरी थकै पर्छ है, कसो कसो गर्ने होला भन्ने छ है।
र मम्मी चाहिँ उल्टी हो है साथीहरू।
जन्मिँदा पनि उल्टो जन्मेको है म चाहिँ साथीहरू, हेर्नुहोस् यस्तै छ अनुहार पनि त्यस्तै छ, सुक्रिको परेको छ अनुहार। बुढाबुढी भए त्यस्तै हुन्छ मान्छे।
दाजुलाई चाहिँ
मासु बत्ती पोलिसक्यो।
कलिला मासु सुरुमै कमिलाले पनि टोकिदिइ गयो मलाई चाहिँ साथीहरू होइन।
माथि नानी माथिमा
नानी पनि कोदो रोप्न आइरहेछ यहाँ।
आकृति आकृति टाउको दुख्छ। के बनाउनु हुँदैछ हौ त्यहाँ?
आकृति तल। यो मेरो भ्लग हो क्या देमाहरू।
टाउको दुख्छ क्या नानीलाई त, धेर गर्मी भयो भने पनि।
आऊ नानी यता आऊ, यता आउनु छिटो।
फुली नानीको बिजोक नपार।
हस् भन्नुहोस्, यता हेर्नुहोस् त, हस् भनिदिनुहोस्। हाई बेबी, हाई छोरी। सो साथीहरू अब भने चाहिँ म घरतिर लाग्दैछु होइन। एकछिन चाहिँ खनेँ, एकछिन चाहिँ रोपेँ। गर्मी चाहिँ यस्तो नसोचेको गर्मी छ होइन। अनि स्टोमीलाई पनि धेरै गर्मी भयो नि त। अनि मैले चाहिँ उसलाई अब लगेको घर। सो त्यही हो, हेर्दै गर्नुहोला। सो साथीहरू अब भने चाहिँ म तरकारी पकाउनको लागि निङ्गुरेलाई केलाउँदैछु नि होइन। अनि निङ्गुरे र आलुको तरकारी बनाउनुको लागि मम्मीहरूले चाहिँ निङ्गुरे टिप्नु भएको 2-3 दिन भएको रहेछ। अनि यो ओइलिसक्यो, त्यही भएर म अब फटाफट यसलाई केलाउँदैछु है त। सो साथीहरू अब भने चाहिँ म आलु काट्दैछु है त। फेरि फाइनल्ली मैले तरकारी पनि पकाउन सुरु गरेँ है त। साथीहरू अब भने चाहिँ मेरो भाइले चाहिँ चिकनको खुट्टा र टाउकोलाई रोस्ट गर्नको लागि उसले चाहिँ काट्दै थियो। अब खुट्टाहरू चाहिँ सफा गर्दै थियो। अनि मसलाहरू पिनेर रेडी गरेर भाइले चाहिँ रेडी गर्दैछ। अनि नानीले चाहिँ चिची गार्लिक जिन्जर भन्दैछ। अनि भाइले चाहिँ अब रोस्ट बनाउनको लागि उसले चाहिँ सामानहरू तयार गर्दैछ है त।
बोइल गर्नु पर्यो पहिले, बोइल गरेर रोस्ट होला होइन।
आज चाहिँ कोदो रोप्ने खेताला आउनुहुन्थ्यो नि त। अनि दाजुले चाहिँ यहाँ यो दाइ चाहिँ कोदो रोप्ने खेताला आउनुभएको थियो। अनि दाजुले चाहिँ दाइलाई बोलाएर त्यहाँ पल्लो छेउको जस्तै बनाउनको लागि चाहिँ वल्लो छेउमा पनि पर्खालहरू निकाल्नु भयो। अनि अब त्यहाँनिर पनि अब वरिपरि बिरुवाहरू रोपेर राम्रो बनाउनु अरे, त्यही भएर दाजुहरूको काम चाहिँ त्यस्तै थियो। अब भने चाहिँ भाइले रोस्ट गर्नको लागि पहिले चाहिँ यो खुट्टा टाउकोहरूलाई चाहिँ बोइल गर्दैछ। त्यस पछाडि चाहिँ रोस्ट चाहिँ दाजुले बनाउनुहुन्छ। सो साथीहरू अब भने चाहिँ बनाउनको लागि रेडी गर्दैछ दाजुले चाहिँ। यसमा चाहिँ मसलाहरू सबै मेरिनेट गरिसक्नुभयो दाजुले चाहिँ। अनि डो तयार गर्नुहुँदैछ अब त्यहाँनिर चाहिँ। साथीहरू होइन, मान्छेहरूले भन्छ कि केटा मान्छेहरूले चाहिँ केटी मान्छेहरूले गर्ने काम गर्नु हुँदैन भनेर होइन, तर हाम्रो दाजुभाइहरू चाहिँ सबै कामहरू गर्नुहुन्छ है। अब खानेकुराको परिकारहरू मिठो मिठो दाजुभाइहरूले बनाउनुहुन्छ। मेन चाहिँ अझ दाजुले चाहिँ हामीलाई मिठो मिठो खानेकुराहरू नयाँ नयाँ प्रकारको बनाएर दिनुहुन्छ है त। दाजुले तयार गर्नुहुँदैछ अब भने चाहिँ, सो हेर्दै गर्नुहोला। खाऊ ल ल ल ल, नखाने यो त्यो खाऊ त कडाममा टोक्नुहोस् ल, कडाममा छिटो न, तातो छ लु खाऊ टोका।
ताते।
मिठो सक्दैन होला छोरीले, म चिची पोलिदिन्छु हस्।
खानु
दामी भयो है आउनु चाहिँ अस्ति मावलामा भन्दा चाहिँ।
के खानुभएको? चिट्टी हो, चिट्टी खानुभएको अदिमा।
मम्मी बिहानदेखि नन स्टप मासु खाएको खाएकै छ होइन छोरी? Non stop.
त्यो बाहिरको बत्ती चाहिँ यहाँ ल्याइदियो त, अनि यहाँको चाहिँ बाहिर लग्दै त बाहिरको त्यो उ त्यहाँ हाल्छ अनि सबै देख्नु पर्छ।
सबै मेरो नि।
सो साथीहरू, यो चाहिँ अलिक उब्रिने भयो नि त यो मैदा चाहिँ। अनि सो दाजुले थोरै चप पनि बनाउनु भयो आलुको।
यता पनि, यता पनि,
हेलो हेलो अरे हौ, हाई थम्बनेल।
भिडियो
अचार चाहिँ छ होइन।
नानी फेरि देखाउनुहोस् त यहाँ मामुलाई।
उता देखाउनु।
अब हिँड्नु बोक्यो, अब यता देखाउने रे हाई, त्यतादेखि त देखिँदैन नानी।
गरौँ न।
हामीले चाहिँ अब फाइनल्ली खाना थाल्यौँ, एकदमै मिठो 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 भएको थियो है त साथीहरू। स्ट्रमी चाहिँ फेरि के
बाबालाई दिएको।
खानु तपाईँहरू पनि
मावलामा त यस्तो भोकै थिएन हौ, अस्ति के भयो म
के मिलेन त?
झुक्केर।
खानु न हौ मम्मी, खानुहुन्छ भनेर यहाँ पर्खिरहेको छु।
लागि खिचेको।
कस्तो छ त दाइ?
ठिकै छ।
मिठो छ?
रक्सी ल्याउ न।
आउँदैछ।
कालमा नै छोरा नवीन भन्न आफ्नो परिचय त न।
यता चाहिँ
घुमेको छ लाटा।
तपाईँ बाठो छ नि फेरि लाटो होइन।
आलु चपै हो के होइन, आलु बाहिर कलर त्यति मात्रै हो, तेलमा फ्राई गरेको लेग पिस बुझ्दैन होला फेरि।
What is this? This is a leg piece. Okay?
बाउवा बाहिर हुन्छ कि।
बाहिर।